बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तन्तयार बाइलाइन। म रामकुमार एलन। मान्छेहरू सुविधा, सुख, अवसरको भोकमा सहर पसिरहेका छन्। सहरमा काम पाइन्छ, काम पाएपछि माम पाइन्छ र मामको जोहो भएपछि जीवन प्रगतिको उकालो चढ्छ भन्ने धेरैलाई लाग्छ। त्यसैले गाउँबाट सहर र सहरबाट सदरमुकाम अनि सदरमुकामबाट राजधानी हुँदै केन्द्रीय राजधानी काठमाडौँ आउनेको लाइन लाग्छ हरेक दिन। पढेको होस् वा कम पढेको, काम पाइन्छ भन्ने छ काठमाडौँमा। ज्यामी भरियादेखि टाइसुटमा ढल्किनेहरू पनि सहरमै पसिना बगाउन चाहन्छन्। त्यसैले काठमाडौँमा ओहिरिनेहरू कमै मात्र गाउँ फर्किएका छन्। तर काठमाडौँको यो महँगीमा रिङ रोडमा चल्ने माइक्रो, टेम्पो र नगर बस जस्तै छ जिन्दगी। बिहान उठ, काममा जाऊ, कामबाट आऊ, खाना खाऊ, सुत, उठ, फेरि काममा जाऊ। बिरामी भए औषधि ल्याइदिने कोही हुन्नन्। फेसबुकमा बिरामी लेखे 1000ले शीघ्र स्वास्थ्य लाभको कामना भन्छन्, तर कोही भेट्न आउनेवाला छैनन्। तैपनि मान्छेलाई काठमाडौँ मोहले छाडेको छैन। कामको खोजीमा काठमाडौँ आएर काठमाडौँ छाड्न नसकेकाहरूको गणना गर्ने हो भने हामी तथ्याङ्कमा जति धनी भइरहेका देखाउँछौँ त्यति नै सहरमा गरिबी बढ्दो छ। काठमाडौँको भीमसेन गोलाबाट तिनकुने जाने खोला किनारामा मात्रै 800 यस्ता परिवार छन्। तिनको जिन्दगी हेरेपछि तपाईँलाई लाग्नेछ काठमाडौँ धनीमानीको मात्रै सहर होइन।
नेपालको संविधान 2072 जारी भएको 4 वर्ष पुग्दैछ। परिष्कृत लोकतन्त्र ल्याएको र राजतन्त्र समाप्त पारिएको सार्थकता पुष्टि गर्न संविधान देखाइन्छ। 12 वर्षे रक्तपातपूर्ण सशस्त्र युद्ध, 17,000 नेपालीको बलिदान र गणतन्त्र घोषणाको औचित्य साबित गर्न पनि संविधान नै नजिर हो। अनि संविधानकै औचित्य र सार्थकता पुष्टि गर्न संविधानभित्रको समाजवाद शब्द घोकिन्छ, पढाइन्छ अनि बोलिन्छ। संविधानको एउटा भाग राज्यको निर्देशक सिद्धान्तले भरिएको छ। निर्देशक सिद्धान्तभित्र समाजवाद उन्मुख अर्थव्यवस्था र सामाजिक सुरक्षा विशेष रूपमा उल्लेख छ। तर हेरौं संविधान र समाजबीचको विरोधाभास। टाढा जानै पर्दैन। काठमाडौँको तिनकुने पुलबाट तल झरेर उत्तर भीमसेनगोला बागमती पुलतिरको भूगोल देखाउँछौं हामी तपाईलाई। सहरी गरिबीको दुर्दान्त जीवनशैली हेर्न काठमाडौँमै पनि रिङ रोड बाहिरिनु पर्दैन। रोजगारी खोज्दै सहर पसेका गरिबहरू काठमाडौँको महँगीमा कोठा भाडा लिएर बस्न सक्ने बर्कत छैन। दिनभरि गरिएको श्रमको न्यून ज्यालाले खाने कि काठमाडौँको महँगी कोठा भाडा तिर्ने? ओत लाग्ने ठाउँ खोज्दै जाँदा भेटियो बागमती किनार। दुर्गन्धको स्याठले नाकको पोहोरा फुट्ने, फोहोरा पानी बग्ने बागमतीको डिल। लालपूर्जाविहीन जमिन, गरिब जति झुपडी हालेर बस्दै गए जिन्दगीमा यति थोरै जमिन पाएका मानिसहरूको व्यथा। राति सुत्ने बेलामा खुट्टा फैलाउँदा भित्तामा टाउको ठोकिन्छ कि घर बाहिर पुग्छ पिँडुला भन्दा तलतिरको भाग। पिँडुला भित्र राख्यो घाँटीदेखि टाउको पुग्छ सडकमा। सहरमा गगनचुम्बी महल बनाउने, सहरको फोहोर सफा गरिदिने, सामान ओसार पसार गर्ने भरिया, बालुवा, गिट्टी, ढुङ्गा, इँटा ओसार्ने ज्यामी जस्ता वर्ग बागमती किनारमा जिन्दगीको पोयो बाटिरहेका छन्। जुन ऋतु आए पनि उनीहरू ढुक्कले निदाउन त सक्दैनन् नै, अझ वर्षायाममा बागमती भेल उर्लेको बेला डिलका बासिन्दाको ढुकढुकी बढ्छ। निदाउँ भोलिदेखि देख्न नपाइने पो हो कि? ननिदाउँ आँखा पोलिसके भतभती।
बालबच्चा सहित खोलाले घर स्वात्तै लैजाला भन्ने डरमा बाँच्नुको नियति भोग्दैछन् उनीहरू। अनेक जुक्ति लगाएर नदी कटानबाट झुपडी जोगाउने यत्न गरिएको देखिन्छ। सहरभरि गुड्ने गाडीका पुराना टायरले जस्ता थिचेर छाना अड्याएका यी झुपडी सहरमा रहर र सुखको घर पक्कै होइन।
गरिबको बच्चा हेर्नुहोस्, कुनै अब कुनैमा उ गर्छन्, फिस तिर्न सकेका छैनन्। हेर्नुहोस्, अब यस्तै त हो नि, सुकुम्बासीमा बसेको मान्छे। अब सरकारी त यहाँ छ, सरकारी छ, यता छ, तर के गर्ने त? सरकारी भनेर के गर्ने? सरकारी भनेर के गर्ने? पैसाले फिस उति नै जस्तो उ गर्छन्। हेर्नुहोस्।
व्यवस्था आफै झल्किन्छ। फोहोरसँगै मिल्काएका कपडा छानेर लगाउने व्यवस्थामा झुन्डिरहेको छ एक मुठी सासको जिन्दगी। मानौ मार्क्सवाद चुनावका बेला खुवाइने एक छाक मासुभात भन्दा मास्तिर गएन यो देशका यस्ता हजारौं बस्तीहरूमा।
हो, एउटा टहरामा बोराले बेरबार गरेर मान्छेले जीवन मात्र खपत गरिरहेका छैनन्, पसिना बगाइरहेका छन्, जिन्दगीको गाडा दौडाइरहेका छन्, दुर्गन्ध नै सही सहरमा बाँच्ने रहर पुरा गरिरहेका छन्। काठमाडौँको भीमसेन गोलादेखि तिनकुने निस्कने ठाउँसम्म बागमतीको किनारै किनार करिब 800 परिवारको झुपडी छ। सरकारले शुद्ध खानेपानीको व्यवस्था गरिदिएको छैन। बरु अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको सहयोगमा ठाउँ ठाउँमा खानेपानीका ट्याङ्की ठडिएका छन्।
झट्ट हेर्दा त पुराना मक्किएका च्यातिएका त्रिपालले बेरेर बनाइएका झुपडी, न घाम छेकिन्छ न पानी, जसोतसो लाज छोपिन्छ। तर उनीहरूका लागि दरबार हो यो। यहीँबाट चलिरहेको छ सहरमा बाँच्ने जिजीविसाको रेल। मक्किएका बाँसका भाटा जतन गरेर राखेको देख्दा बुझिन्छ गरिबका लागि यसको महत्व। झुपडीको भित्तो टाल्न काम लाग्छ कुनै बेला, लुगा सुकाउने ठाउँ छैन, शौचालय बनाउने ठाउँ छैन, बालबालिका खेल्ने ठाउँ छैन, बस्तीमा सामुदायिक विद्यालय छैन, निजी विद्यालयमा चर्को शुल्क तिर्ने सुकुम्बासीको हविगत छैन। धेरै बालबालिका विद्यालय नै जाँदैनन्। सहरभित्र गरिबी मात्र बढ्दै छैन, निरक्षर तन्नेरी उत्पादन भट्टी पनि चलिरहेको छ भन्दा फरक नपर्ला। बस्ती हो गरिब सुकुम्बासीको, तर निर्मम बहुराष्ट्रिय कम्पनीको उपस्थिति यहाँ पनि छ। कोक र रेडबुलले यस्ता बस्तीलाई छाडेको छैन। टेलिभिजनको माध्यमबाट बहुराष्ट्रिय कम्पनी सुकुम्बासी बस्तीमा पनि छिरेको छ। मान्छे हिँड्न सास्ती छ, बाटोको अवस्था हिलाम्मे छ, तर बहुराष्ट्रिय कम्पनीको उत्पादनले भरिएको छ सुकुम्बासी बस्ती। फ्रिज नअट्ने झुपडी छ, तर झुपडी भन्दा ठूलो थुप्रो छ कोक फेन्टाका बोतलको। मोबाइल रिचार्जदेखि निजी विद्यालयको विज्ञापन बस्तीको ठाउँ ठाउँमा भेटिन्छ। सरकार यो बस्तीमा पुगेको छैन, तर बहुराष्ट्रिय कम्पनीहरू चुकेका छैनन्। भीमसेन गोलादेखि तिनकुने निस्कने ठाउँसम्म बागमतीको किनारै किनार करिब 800 परिवारको झुपडी छ, तर सरकारले शुद्ध खानेपानीको व्यवस्था गरिदिएको छैन। बरु अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाहरूको आँखा परेको छ। आइएनजीओको सहयोगमा ठाउँ ठाउँमा खानेपानीका ट्याङ्की ठडिएका छन्। काकाकुल काठमाडौँमा धनी मानीको घरमा त पानी छैन भने सुकुम्बासी बस्तीमा हुने कुरे भएन। त्यसैले दाताका ट्याङ्करहरू घाम तापिरहेका छन्। पानीको जार बिक्री गर्ने व्यापारीहरूलाई पो फलिफाप छ।
म यहाँ आएको चाहिँ बस्तीमा चाहिँ 47 सालदेखि बसोबास हो। अनि यस्तै अब रोजगारको कार्यक्रमले उता गाउँदेखि आइयो। मेरो अन्त काहीँ केही जग्गा जमिन पनि छैन, हेर्नु अहिलेसम्म काहीँ छैन। अब बसोबास गर्दा गर्दै अब यसो अब ज्यामी काम यसो लेबर अब कहीँ भेटेछ कि, त्यही पनि सधैँभरि लेबर भेटे पनि हुन्थ्यो। अब आज गयो लेबरमा, भोलि फेरि हुँदैन, नभएपछि यस्तै नै गुजारो दुई छाक खाना चाहिँ यसो।
बागमती किनारका यी सुकुम्बासी मजदुर नभए कसले बनाइदेला काठमाडौँको गगनचुम्बी शानदार महल? सहरलाई चाहिने मजदुर कसरी आपूर्ति होला? दिनभर काठमाडौँमा काम गरेर सहर बाहिर गएर बस्न पनि सम्भव छैन। काठमाडौँको महँगो बहाल तिर्न पनि सम्भव छैन। सुन्दर सहर निर्माण गर्ने मजदुर काठमाडौँलाई भारी भएको छ। सहरी सौन्दर्यको लागि विस्थापित गरिँदैछ सुकुम्बासी बस्ती।
काकाकुल काठमाडौँमा धनीमानीको घरमा त पानी छैन भने सुकुम्बासी बस्तीमा हुने कुरै भएन। त्यसैले दाताका ट्याङ्कीहरू घाम तापिरहेका छन्। पानीको जार बिक्री गर्ने व्यापारीहरूलाई पो फलिफाप छ सुकुम्बासी बस्तीमा। बागमती किनाराका सुकुम्बासी बस्ती हटाएर राज्य उद्यान बनाउने हतारोमा छ। बागमतीको दुर्गन्धमा जिन्दगी बिताइरहेका र काठमाडौँमा ज्यामी काम गरेर शालीन र आलिसान भवन बनाएर पनि आफू टहरामा बाँचिरहेकाहरूको जिन्दगीमा कुनै पनि बेला कम्युनिस्ट सरकारले हथौडा हान्ने अवस्था छ।
संविधानले पनि मान सम्मान, सामाजिक सुरक्षा, कानूनी संरक्षण र मताधिकारको प्रयोगमा वर्गका आधारमा भेदभाव नहुने व्यवस्था गरेको छ। भूमिको मुद्दा उठाएर, युद्ध मच्चाएर सुकुम्बासी गरिबको लालसेनाको घेरामा रहेर जीवित रहेका र बोनसको जीवन बाँचिरहँदा प्रधानमन्त्री भएका बाबुराम भट्टराई उर्फ लालध्वजले सुकुम्बासीकै बस्तीमा डोजर चलाएका थिए। मार्क्सवादी दर्शनको वर्गीय पक्षधरता कता हरायो? संविधानमै समाजवादको सपना कोरिएको छ। सरकारले समृद्ध नेपाल सुखी नेपालीको थप सपना बाँडेको छ, तर सुकुम्बासी बस्ती उजाडेर शहरी सौन्दर्य बढाउन बागमती किनारमा उद्यान बनाइँदैछ। आवारा पुँजीवादको बोलबाला भएको दुनियाँमा मार्क्सवादीको दिमाग पनि विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कले भुटिदिन्छ। पुँजीवादका साहु एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कसँग ऋण काढेर उद्यान बनाइँदैछ, सुकुम्बासी विस्थापित गरिँदैछ। जसरी जन्मिन्छन् अरू अरू, गरिब पनि त्यसरी नै जन्मिन्छन्। हुर्किने तरिका मात्रै फरक हो। जिब्रोको स्वाद र हृदयको अनुभूति त उस्तै हो। गरिब भए पनि धनी भए पनि मानवीय समवेदना त एकै नासको हुन्छ। बागमती किनारका सुकुम्बासीलाई अनेक शास्तिको घानमा हालेर यातना दिए जस्तै गरिन्छ। अन्यत्र घर जग्गा हुँदाहुँदै यहाँ आएको भनिन्छ। अन्यत्र घर जग्गा भए यस्तो फोहोर उग्री गन्ध किनारमा नदीले बगाउने जोखिममा कसलाई बस्ने रहर हुन्छ र? समाज पुँजीवादबाट प्रशिक्षित छ। पीडित र निर्धनलाई दोष लगाउने चलन त पुँजीवादको स्वाभाविक लक्षणै हो। मानव गरिब रहरले गरिब भएका हुन्। दिनभर मजदुरी गरेर 300 रुपैयाँ ज्याला थाप्ने मजदुरले क्रिकेटमा एक चौका हान्नेले 1 लाख नगद पाएको समाचार टेलिभिजनमा हेर्दा, पत्रिकामा पढ्दा कति मन कुँडिदो हो, कति हिम्मत घट्दो हो। बालुवाटार बिक्रीको खबर सुन्दा बागमती किनारका झुपडी भत्काइएका सुकुम्बासीको मन कति रुँदो हो। फेरि पनि यही गन्धभित्र जिन्दगीको सुगन्ध खोजिरहेकाहरूको बाँकी जीवन व्यवस्थापनको जिम्मा राज्यको हो। राज्य अहिले तिनैले चलाइरहेको छ, जसले 2074 आम निर्वाचनमा हरेक वर्ष 5 लाख सुकुम्बासीलाई घरबार हुनेछ भनेर घोषणा पत्रमै लेखेको थियो।
नेपाल कम्युनिस्ट पार्टीले 2074 को चुनावी घोषणापत्रमा भनेको थियो, हरेक वर्ष 5 लाखलाई घर हुनेछ। यो कुरा 2070 को निर्वाचन घोषणापत्रमा पनि उल्लेख थियो। तर यही साता आएको बाढी पहिरोले देशका 45 जिल्ला प्रभावित भयो। धनजन क्षतिको विवरण आउनै बाँकी छ। हजारौं सुकुम्बासी बाढी पीडित थपिएका छन्, बनेका छन्। जिन्दगी चलाउन तिनीहरूमध्ये केही काठमाडौँ नै आउनेछन्। यस्तै खोला किनारामा जिन्दगीका बाँकी दिनहरू बिताउनेछन्। गाउँमा अभाव, तनाव र दबावको जिन्दगी बिताउन कठिन भएपछि अवसर खोज्दै सहरमा आउनुको विकल्प छैन। सहरमा बस्न थालेपछि बागमतीको दुर्गन्ध बरु साथी हुन सक्छ, तर मान्छे काठमाडौँ या सहर छाड्न सक्दैन। खोला किनारामा जीवन खोजिरहेका घरबार विहीनहरूलाई हटाएर सुन्दर बगैँचा बनाउने सपना छ राज्यको। तर बगैँचा बनाइरहँदा कसैको बाँच्ने आङ ढाक्ने ठाउँ पनि नरहने हो भने कतै सरकार जनमुखी नारामा मात्र सीमित पो हुन्छ कि? हरेक सुकुम्बासी घरबारहीनहरूले सरकार हाम्रो पनि हो भन्ने महसुस गर्न सकुन्। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.